नेप्सेमा लिस्टेड चारवटा सिमेन्ट कम्पनी शिवम, सोना, सर्वोत्तम र घोरही मध्ये चाहिँ कुन कम्पनी बलियो छ आजको भिडियोमा बुझ्नेछौँ। शिवम सिमेन्टले हेटौडामा चाहिँ रहेको आफ्नो फ्याक्ट्रीबाट चाहिँ सिमेन्ट उत्पादन गर्दै आइरहेको छ। कम्पनीले एकै दिनमा 3000 मेट्रिक टन सिमेन्ट अथवा 60,000 बोरा सिमेन्ट चाहिँ उत्पादन गर्न सक्छ। 2075 सालमा चाहिँ प्रति सेयर 300 को दरमा कम्पनीको आइपिओ आएको थियो। शिवम सिमेन्ट गाउँदेखि सहरसम्म छाएको छ। घरको भित्तामा हरियो हरियो देखिने प्राय सबै शिवम सिमेन्टको विज्ञापनहरू हुन्। कम्पनीले चाहिँ निरन्तर राम्रो नाफा कमाउँदै लगानीकर्ताहरूको विश्वास पनि जितेको छ। कम्पनीको सिमेन्ट निकाल्ने क्षमता एकदमै ठूलो छ। शिवम सिमेन्ट नेपालको अधिकांश जिल्लामा चाहिँ बेचबिखन हुने सिमेन्ट कम्पनी हो। अर्कोतिर शिवम जसरी नै सर्वोत्तम सिमेन्ट पनि नेपाली बजारमा पछिल्लो समय लोकप्रिय हुँदै गइरहेको छ। कम्पनीको नवलपरासी जिल्लामा चाहिँ फ्याक्ट्री छ। क्षमताको हिसाबले सर्वोत्तम सिमेन्ट नेपालकै ठूलो सिमेन्ट फ्याक्ट्री हो। शुभश्री र जगदम्बा सिमेन्टलाई एक्वायर गरेसँगै कम्पनीको सिमेन्ट उत्पादन गर्ने क्षमता 6600 मेट्रिक टन दिनको पुगेको छ। 2080 सालमा 360.9 रुपियाँको दरमा चाहिँ कम्पनीको आइपिओ आएको थियो। सर्वोत्तम सिमेन्टले आफ्नो फ्याक्ट्रीमा चाहिँ लेटेस्ट भिआरएम टेक्नोलोजी युज गरेको छ, जसले गर्दा सिमेन्ट उत्पादनमा चाहिँ बिजुली खपत पनि कम हुन्छ र सस्तो मूल्यमा गुणस्तरीय सिमेन्ट उत्पादन हुन्छ। दाङ जिल्लामा रहेको सोना सिमेन्ट शिवम र सर्वोत्तमको तुलनामा चाहिँ अलि सानो र सरल व्यवसाय भएको सिमेन्ट कम्पनी हो, जसले एक दिनमा चाहिँ 2300 मेट्रिक टन सिमेन्ट निकाल्न सक्छ। 2080 सालमा 237.5 रुपियाँको दरमा चाहिँ कम्पनीको आइपिओ आएको थियो। कम्पनी सानो भएकोले छिटो र छरितो निर्णय लिन सकिन्छ र कम्पनी म्यानेज गर्न पनि सजिलो हुन्छ। घोरही सिमेन्टको फ्याक्ट्री पनि दाङ जिल्लामै रहेको छ। कम्पनीको 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमता छ। 2080 सालमा 435 रुपियाँको दरमा चाहिँ कम्पनीको आइपिओ आएको थियो। कम्पनीले पछिल्लो समय आफ्नो फ्याक्ट्रीको क्षमता बढाएको छ र फ्याक्ट्रीमा चाहिँ नयाँ टेक्नोलोजी पनि लिएर आएको छ। तर पनि आर्थिक मन्दी, नेपाल सरकारले भौतिक क्षेत्रमा लगानी कम गर्दा र अरू विभिन्न कम्पनीको समस्याले गर्दा चाहिँ कम्पनीले चाहिँ नाफा भने कमाउन सकेको छैन। शिवम सिमेन्टको इपिएस 15 छ। यसको मतलब कम्पनीले एक किता सेयर बराबर चाहिँ 15 रुपियाँ कमाएको देखाउँछ। सोनाको 3 र सर्वोत्तमको चाहिँ इपिएस सबैभन्दा धेरै 20 छ। घोरही सिमेन्ट घाटामै भएकोले कम्पनीको इपिएस चाहिँ नकारात्मक छ। इपिएस जति धेरै भयो त्यति नै राम्रो मान्न सक्छौँ। शिवम सिमेन्टले यो वर्ष लगानीकर्ताहरूको लागि चाहिँ 12.5% लाभांश दिएको थियो। सोना सिमेन्टले यो वर्ष लगानीकर्ताहरूको लागि चाहिँ कुनै पनि लाभांश दिएको छैन। सर्वोत्तमले 20% र घोरहीले चाहिँ 10% आफ्नो लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिएको छ। शिवम सिमेन्टको प्रोफिट मार्जिन 13% छ। यसको मतलब कम्पनीले 100 रुपियाँको सिमेन्ट बेच्दा 13 रुपियाँ चाहिँ नाफा कमाएर आफ्नो खल्तीमा आएको देखाउँछ। सोनाको प्रोफिट मार्जिन एकदमै थोरै 2% मात्र छ। सर्वोत्तमको प्रोफिट मार्जिन शिवम सरह नै 13% को छ। घोरही सिमेन्ट घाटामै भएकोले कम्पनीको चाहिँ कुनै पनि प्रोफिट मार्जिन नहुने भइहाल्यो। नम्बर अफ सेयर चाहिँ शिवम, सर्वोत्तम र घोरहीको उस्तै 5 करोडको आसपासमा छ। सोना सिमेन्टको नम्बर अफ सेयर चाहिँ 3 करोड छ। सेयर सङ्ख्या जति कम भयो त्यसको सप्लाई पनि कम हुन्छ र सेयर मूल्य माथि बढ्ने चाहिँ बढी नै चान्स हुन्छ। शिवम सिमेन्टको मूल्य चाहिँ 630 को आसपासमा चलिरहेको छ। शिवम सिमेन्टको एक किता सेयरको मालिक हुनलाई चाहिँ आजको दिनमा चाहिँ 630 रुपियाँ लाग्छ। सोना सिमेन्टको मूल्य चाहिँ 435 मा चलिरहेको छ। सर्वोत्तमको सेयर मूल्य चाहिँ सबैभन्दा महँगो 890 रहेको छ। घोरही सिमेन्टको सेयर मूल्य चाहिँ 425 मात्र छ। यतिबाट कुन सिमेन्ट कम्पनी कुन कुरामा राम्रो र बलियो त थाहा पाउनु भइहाल्यो। आउने दिनहरूमा नेपालको अर्थतन्त्र बलियो हुँदै गए सिमेन्टको डिमान्ड पनि बढ्नेछ। सबै सिमेन्ट कम्पनीहरूले चाहिँ अहिलेको जस्तो चाहिँ आधा क्यापेसिटीमा चाहिँ चल्नु पर्दैन। भविष्यमा अर्थतन्त्र सुध्रिँदै गएर सिमेन्टको डिमान्ड बढेसँगै सिमेन्ट कम्पनीहरूको नाफा बढ्ने ठाउँहरू पनि धेरै नै छन्। अन्तिममा भिडियोमा केही सुधार्नुपर्ने पक्ष छ भने पनि सल्लाह र सुझाव चाहिँ कमेन्टमा दिनुहोला।
स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।